안녕하세요 여러분, सबैलाई नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो पाठशाला। हाम्रो पाठशालाले सञ्चालन गर्दै आएको EPS टपिकको लागि कोरियन भाषा अनलाइन कक्षामा म हार्दिक स्वागत गर्दछु। म राङ्ली समनु। आज हाम्रो विषयवस्तु छ, हाम्रो सामग्री छ थेवा ई संवाद 2 वार्तालाप 2 देखि आज हामी अध्ययन गर्नेछौँ। च्याप्टर 11 च्याप्टरको थेवा ई देखि हामी अध्ययन गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले थेवा इल गरेका थियौँ। आज थेवा ई हामी अभ्यास गर्नेछौँ, पढ्ने अभ्यास गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। तपाईहरूले पनि मेरो भिडियोलाई हेरेर साथ दिनुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु होला भन्ने म अनुरोध गर्दछु। र आज विशेष गरी आज हामी थेवा ईमा दुईजना मानिसहरू कुरा गर्दैछन्। एकजना रिहान भन्ने व्यक्ति छ र अर्को छुइन भन्ने व्यक्ति छ। यी दुई मानिसहरू एक आपसमा कुरा गर्दैछन् र यहाँ दुईजना कुरा गर्दैछन्। रिहानले यसरी भन्छ, सुन्नु है त, रिहानले के भन्दो रहेछ है,
사장님, 이 운동화 얼마예요?
सुन्नुहोस् फेरि।
님, 이 운동 사장님, 이 운동화 얼마예요?
यहाँ के भन्यो भने रिहानले साजाङनिम यी उन्दोङवा अल्मयायो भनेर भन्यो। साजाङनिम यी उन्दोङवा अल्मायायो, अल्मा येयो भनेको चाहिँ साहुजी, यी भनेको यो उन्दोङवा स्पोर्ट्स सुज कति हो, यो स्पोर्ट्स सुज कति हो भनेको दाम सोध्दैछ है रिहानले। अब छुइनले भन्छ, अब छुइन साहुजीले के भन्छ भने, अब सुन्नुहोस् है,
55,000원이에요.
ओमान ओछन वनिएयो भनेको छ। ओमान ओछन वनिएयो, ओ भनेको 5, मान भनेको 5 भनेको 5, ओमान ओछन भनेपछि ओमान भनेको 55,000, 55,000 ओमान ओछन वानिएयो भनेको चाहिँ यहाँ ओमान भन्ने बित्तिकै के बुझ्नु पर्यो भने मान भनेको 10,000 देखि चाहिँ ओमान भनेको चाहिँ 5वटा 50,000 भयो। ओमान भनेको 50,000, 50,000, ओछन भनेको 50,000, ओछन भनेको 5,000 गरेर चाहिँ ओमान ओछन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने 55,000 भनेर बुझ्नु पर्यो। वान येयो भनेको वान हो भनेको चाहिँ ओमान ओछन वान येयो 55,000 हो, 50,000 अनि 5,000 गरेर 55,000 भयो है। अब फेरि रिहानले भन्छ,
55,000원이요? 좀 비싸요. 깎아주세요.
यहाँ के भन्यो भने रिहानले ओमान ओछन वान यो भनेको चाहिँ 55,000 वान हो भनेको छ। छोम पिसायो, छोम भनेको अलिकति अलिक भन्छ नि, अलिक महँगो भयो, फिसायो भनेको महँगो, अलिक महँगो भयो, महँगो हो, महँगो रहेछ अथवा भन्छ है, छोम फिसायो अलिक महँगो रहेछ भन्छ। काक्का छुस्यो भनिन्छ है, काक्का छुस्यो भनेको चाहिँ घटाइदिनुहोस् भनेको छ है, छुस्यो भने दिनुहोस् भनेको, काक्का छुस्यो भनेको घटाइदिनुहोस् भनेको छ। ओमान ओछन वान यो 55,000 हो, छोम फुस्यो अलिक महँगो रहेछ, काक्का छुस्यो भनेको चाहिँ अलिकति घटाउनुहोस्, काक्का छुस्यो भने अलिकति घटाउनुहोस् भनेको छ है। अब यहाँ के छ भने अब रिहानले के आन्सर दिन्छ भने
그래요? 알았어요. 5만 원 주세요.
खुरेयो आरासयो ओमान वान छुस्यो भने चाहिँ खुरेयो ए त्यस्तो पो भने चाहिँ त्यस्तो पो हो भन्छ, खुरेयो भने त्यस्तो पो हो र भने चाहिँ हो र भने जस्तै हो र अथवा त्यस्तो पो भने जस्तै, आरासयो भने चाहिँ बुझे, ओमान वान छुस्यो भने चाहिँ 50,000 वान दिनुहोस् न भन्ने कुरा गर्दैछ है त। अब फेरि पनि संवादलाई सुन्नुहोस् राम्ररीसँग।
대화 2.
संवाद 2।
사장님, 이 운동화 얼마예요? 55,000원이에요. 55,000원이요? 좀 비싸요. 깎아주세요. 그래요? 알았어요. 5만 원 주세요.
अब हामीले संवादलाई अध्ययन गऱ्यौँ, वार्तालापलाई अध्ययन गऱ्यौँ। अब हामीले तल टिप दिएको छ, जुन टिप चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ इपिएस टपिकको लागि। यहाँ थानवी म्याङ्सा ई भनेको छ, counter number 2 nouns, counter nouns 2 गर्न सकिने नामहरू भनेको छ है। यहाँ के अरे थानवी म्याङ्सा भन्ने बित्तिकै के अरे एकाइको नामहरू, खास भनेको थानवी भनेको एकाइको नामहरू भनेको छ है। काउन्टर नाउन्स भनेको एकाइको नाम हो। यहाँ एकाइको नाम हामीले योभन्दा अगाडिको भिडियोमा पनि पढाएका थियौँ। यहाँ के छ भने छजाङ हानबोक भनेको चाहिँ औपचारिक कपडा, छजाङ भनेको चाहिँ औपचारिक कपडा, हानबोक र कोरियन कपडा, ट्रेडिसनल कपडा हो हानबोक। हानबोक भने कोरियन ट्रेडिसनल क्लोथेसलाई चाहिँ हानबोक भनेर भनिन्छ। त्यसै स्विच भने चाहिँ कपडा, औपचारिक कपडा र हानबोकमा चाहिँ के युज हुन्छ भने बलको प्रयोग गरिन्छ भनेर यहाँ देखाएको छ है। जस्तै हानबल, थुबल, सेबल, हानबल, थुबल, सेबल, यहाँ बलको प्रयोग गरिन्छ भन्ने अर्थ दिँदछ यो। र अर्को छ हामीसँग छ यहाँ तल टिप्समा उन्दोङवा जुत्ताहरूमा छाङ्गाप। छाङ्गाप भनेको तपाईँलाई थाहा छ, छाङ्गाप भनेको सुज पन्जाहरू, याङमाल मोजाहरूमा चाहिँ खल्लेको प्रयोग गरिन्छ। जस्तै हान खल्ले, हान खल्ले, जो सुजलाई उन्दोङवा हान खल्ले, जुत्ता चाहिँ एक जोर, यस्तै खल्लेको प्रयोग गरिन्छ भन्ने कुरा सिकाउँदछ। र अर्को टेलिभिजन, नेङजाङ्गो, छादोङछा, यो टिभी, रेफ्रिजरेटर, कार यस्तो सम्बन्धी के भन्छ भेहिकलदेखि मेसिनरी सम्बन्धी चाहिँ देको प्रयोग गरिन्छ भन्ने अर्थ हामीले यहाँ दिएको छ। जस्तै हान्दे, टेलिभिजन हान्दे, टेलिभिजन एउटा भन्ने बित्तिकै यस्तो हुन्छ, देको प्रयोग गरिन्छ है। अर्को तल छ साराम, अरिनी, हाक्सेङ, छिङ्गु। मान्छेहरूसँग, अरिनी बच्चाहरूसँग, हाक्सेङ भनेको विद्यार्थीहरूसँग, छिङ्गु र साथीहरूसँग हामीले गन्दाखेरि हामीले काउन्ट गर्दाखेरि चाहिँ के भन्छ म्याङ पछाडि हुन्छ। जस्तै हान म्याङ, टु म्याङ, से म्याङ यस्तै प्रयोग गरिन्छ। अब अर्को हाराबाजी, हारामनी, सोन्निम, हजुरबुवा, हजुरआमा र कस्टमर भन्ने बित्तिकै गेस्टलाई पाहुनाहरूलाई चाहिँ गर्दाखेरि हामी चाहिँ के को प्रयोग गर्छौँ भने बुनको प्रयोग गर्छौँ। जस्तै हानबुन, हाराबाजी हानबुन, हजुरबुवा एकजना बुनको प्रयोग गर्छन् भने यसरी हामी प्रयोग गरिन्छ ल। अब खोयाङी, खाङाजी, सेङसन इत्यादि जस्तै बिरालो, कुकुर, माछा जस्तै जनावरहरूमा चाहिँ हामीले के गर्नु पर्दछ, जनावरहरू गन्दाखेरि चाहिँ हामीले के गर्दाखेरि के गर्नुपर्छ भने मारीको प्रयोग गर्नुपर्छ। जनावरहरू गन्दाखेरि जस्तै हानमान, कोयाङी हानमान है, हानमारी, खाङाजी, टु मारी, यसरी हामीले गर्नु। खाङाजी भन्ने बित्तिकै कुकुर चाहिँ दुईटा छ है, कुकुरको बच्चा खाङी भन्छ, खाँजी भन्छ कुकुरको बच्चा। त्यसैले यसरी हामी प्रयोग गरिँदैछ। र अब हामी जाउँ अवि यी वार्तालाप ए सरी शब्दावली 2 मा आफ्यावा मुलफुम खुमे गुमे मनी र पर्चेसिङ गुड भनेको छ। यहाँ के छ भने पैसा र सामानको खरिद, पैसा र के रे सामानको खरिदमा, जस्तै वा फ्या वा भनेको वा फ्या वा भन्ने बित्तिकै पैसा र मुलफुम गुमे भनेको सामानको खरिदको सम्बन्धी शब्दहरू हामी अध्ययन गर्नेछौँ। यहाँ के छ भने अविमा छ भने हो, अवि इमा यहाँ थोन भनेको पैसा, यहाँ हेन्गुम पनि भनेर भन्छ। थोङजन भन्ने बित्तिकै कोइन, सिक्कालाई चाहिँ थोङजन भनेर भनिन्छ। अर्को छ छिफे, छिफे भनेको चाहिँ नोटलाई चाहिँ छिफे भनेर भनिन्छ। र अर्को साइङ सिन्योङ कार्ड, सिन्योङ कार्ड भनेको चाहिँ तपाईँको के भन्छ, क्रेडिट कार्डलाई चाहिँ सिन्योङ कार्ड भनेर भनिन्छ। खाप अथवा खाग्यक पनि भनिन्छ। खाप भनेको मूल्य, खाप भनेको मूल्य भयो। र अनि सादा, सादा भनेको एकदम सस्तो हुनु, फिसादा भनेको महँगो हुनु, खाप्सुल भन्ने बित्तिकै खाप्सुल भन्ने बित्तिकै अथवा काक्ता भनेको खाप्सुल, यो मूल्य विशेष गरी हामीले खाप्सुल भनेको मूल्य घटाउनु, खाप्सुल काक्ता भनेको चाहिँ मूल्य घटाउनु, काक्ता भनेको घटाउनु, खाप्सुल काक्ता भनेको मूल्य घटाउनु भन्ने अर्थ दिन्छ। नदा भनेको राख्नु है, नदा भनेको चाहिँ के अरे राख्नु। अनि सादा भनेको प्याक गर्नु, अर्को शब्दमा भन्दाखेरि फोजाङ हादा पनि भनिँदछ है, प्याक गर्नुलाई चाहिँ। अनि फाक्विदा, फाक्विदा भनेको चाहिँ फाकुदा भनेको चाहिँ साट्नु, एक्सचेन्ज गर्नु। अनि अर्को शब्दमा भन्दाखेरि खोहान हादा भन्छ पनि भन्छ, खोयन हादा पनि भनेर भनिन्छ। अर्को छ हानबुल हादा भनेको चाहिँ त्यो फिर्ता गर्नु, फिर्ता गर्नु चाहिँ वानबुल हादा भनेर भनिन्छ है। फिर्ता गर्नुलाई के अरे वानबुल हादा भनेर भनिन्छ। र अब हामी यो पनि पढ्यौँ। अब मुनफब ईमा अभ्यास एकमा दुईमा हामी सरी व्याकरण दुईमा हामी के पढ्छौँ भने आ अ छुसेयो, आ अ छुसेयोमा हामी के भन्छ भने थोङ्सा तुए बुथस थारुन साराम एगे खु थोङजागुल बुथाक हानुन तुसुल नाथा नेन्दा भनेको छ। थुङ्सा तुए बुथस भनेको है, भनेको क्रियाको पछाडि जोडिएर थारुन भनेको अरू, साराम मेगे भनेको अरू मानिसलाई, खु भनेको त्यो, थोङजागुल भनेको चाहिँ थोङजागुल भनेको चाहिँ क्रियाकलापलाई बुथाक हानुन भनेर अनुरोध गर्ने, तुसुल भनेको अर्थलाई नाथानेन्दा भनेको देखाउँछ भनेको छ। थुङ्सा तुए बुथस थारुन साराम मेगे खु थोङजागुल बुथाक हानुन तुसुल नाथानेन्दा। यहाँ के भन्छ भने क्रियाको पछाडि जोडेर अरू मानिसलाई त्यो क्रियाकलापको अनुरोध गर्ने अर्थलाई जनाउँदछ भनेर भन्दछ। जस्तै गाले भन्छ फोङथुए न थुरल्कायो भनेको छ, झोलामा राखिदिउँ त भन्छ है। फोङथुए न थुर्कायो झोलामा राखिदिउँ त भनेको छ। जस्तै गाले भन्छ ने नछुसेयो, राखिदिनुहोस् भन्छ। अब फेरि गाले भन्छ छ खाबाङुल फोजाङ हे छुसेयो। छ भनेको चाहिँ ऊ त्यो, खाबाङुल भनेको झोलालाई फोजाङ हे छुसेयो प्याक गरिदिनुहोस् भनेर भन्दैछ है त। यहाँ छ खाबाङुल फोजाङ हे छुसेयो भनेछ, ऊ त्यो झोला प्याक गरिदिनुहोस् भनेको छ। नाले भन्छ ने हजुर आल्गेस्मिता भनेको हजुर बुझे भन्ने छ है। आल्गेस्मिता भनेको चाहिँ हजुर बुझे। फेरि 3 नम्बर हामी साम्बनमा जाउँ। गाले भन्छ यी उन्नङवारुल वानबुल हे छुसेयो भन्छ। यी उन्नङवारुल वानबुल रे छुसेयो भनेको छ। यो स्पोर्ट्स सुज फिर्ता गरिदिनुहोस् भनेको छ। अब नाले भन्छ छुसङ हाम्निदा माफ गर्नुहोस्, हानबुल खिगानी छिनात्सुम्निदा भनेको छ। फिर्ता गर्ने अवधि कटिसक्यो भनेको छ है। फिर्ता गर्ने अवधि वानबुल खिगानी फिर्ता गर्ने समय छिनान्सुम्निदा भनेको चाहिँ कटिसक्यो भनेर भनेको छ। अब यन्सुप इमा जाउँ कि हामी अभ्यास दुईमा इलबनमा छ खुरिमुल फोगो आल्माजुन थानरुल यन्खल हाँसेयो भनेको छ। चित्रलाई हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ इलबनमा छ यस्तो पैसा छ, यो चाहिँ सिक्का हो, जहाँ कि हामीलाई के भन्छ भने थोङजन भनेर भन्छ। यो यहाँ थोङजन, यो यस्तो इबनमा यस्तो चित्र हो, यो यसलाई नोट भन्छ। यसलाई हामी कोरियन भाषामा छिफे भन्छ। छिफे भनेको कहाँ छ? यहाँ छ। यो भनेको कार्ड हो, क्रेडिट कार्ड हो। हामीले कोरियन भाषामा क्रेडिट कार्डलाई के भन्छौँ भने के भन्छ? सिन्योन कार्ड भन्छ। सिन्योन कार्ड यस्तो छ। त्यसै गरी हामी यसलाई चाहिँ के भन्छ? यहाँ 50,000 भन्छ, मूल्य तोकेको छ। यसलाई मूल्यलाई हामी के भन्छ भने खाप भन्छ। यहाँ माथि छ। यसरी हामी अध्ययन गर्नेछौँ है। र अब हामीसँग ई वनमा आएको छ। ई वनमा के छ भने फोगी छरम आ अ छुसेयो रुल सायोङ हेस मुन्जाङुल वानसङ हाँसेयो भनेको छ। उदाहरण जस्तै आ र अ छुसेयो र आ अ छुसेयोलाई प्रयोग गर्दै मुन्जाङुल वानसङ हाँसेयो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा के भन्छ? उन्नङवारुल वानबुल हादा, स्पोर्ट्स सुज चाहिँ फिर्ता गर्नु। उन्नङवारुल वानफुल हेस छुसेयो भनेर चाहिँ स्पोर्ट जुत्ता फिर्ता गरिदिनुहोस् भन्छ। यहाँ बोथोङ हे बोङथु हे नदा भनेको छ है त। अब हामी यहाँ प्र्याक्टिस गर्छौँ। बोङथु हे नदा भनेको चाहिँ के हो थाहा छ? झोलामा राख्नु भन्छ। बोङथु ए यहाँ छ, बोङथु ए न छुसेयो भन्नु पर्यो। यहाँ इबाङुल फोजाङ हादा, ई पाङुल फोजाङ हादा भने चाहिँ अब तपाईँले यहाँ के बुझ्नु पर्यो भने कुरा, यो पाउरोटी, पाङुल भनेको पाउरोटीलाई प्याक गर्नु, फोजाङ हादा भनेको प्याक गर्नु भने चाहिँ यी पाङुल फोजाङ हे छुसेयो, यो पाउरोटी प्याक गरी हेर्नुहोस्, गरिदिनुहोस् भनेको छ। साम्बनमा छ यी उयुरुल फाकुदा, यो दुधलाई साट्नु भनेको छ। यी उयुरुल फाकुई छुसेयो, फाकुई छुसेयो भनेको छ। अब 4 नम्बरमा छ हामी आछिमे छनवादा भने, आछिमे छनवादा भन्ने बित्तिकै बिहान फोन गर्नु भने चाहिँ आछिमे छनवा हे छुसेयो भनेको छ। 5 नम्बरमा छ उम्सिगुल मान्दुल्दा, के अरे उम्सिगुल मान्दुल्दा भने चाहिँ खाना बनाउनु। अब यसलाई बनाउनु चाहिँ उम्सिगुल मान्दुल र छुसे, मान्दु र छुसे, यहाँ ल आउने बित्तिकै हामी अको प्रयोग गर्छौँ है। यसमा हामीले भनिराख्न आवश्यक छैन। र अब हामीसँग छ वाल्दोङ क्रियाकलाप 1मा छ, क्रियाकलापमा छ फोगी छरम छिङ्गुवा यागी हे फोसेयो। उदाहरण जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस् भने चाहिँ छुइन भन्ने छ, अस ओसेयो भन्ने हेलो भन्ने छ। सोनिमले भन्छ, पाहुनाले भन्छ सागुवा इसयो भनेको चाहिँ सागुवा भनेको स्याउ छ भनेको छ। छुइनले भन्छ ने इसयो हजुर छ भने चाहिँ सोनिमले भन्छ अल्मायो कति हो त भन्छ। छुइनले भन्छ, अनि छुइनले के भन्छ छन वान यो भने चाहिँ 1000 हो भनेर भन्दैछ है त। 1000 वान हो भनेको छ। सोनिमले भन्छ थासत के छुस्यो भनेको 8वटा के अरे 5वटा दिनुहोस् भनेको छ, 5वटा दिनुहोस् भनेको छ। अब हामीले पनि यहाँ त्यसै गरी माथिको उदाहरण जस्तै हेरेर हामी प्र्याक्टिस गर्न सक्छौँ। यो यहाँ थासत के अब के केराले माग्ने पर कसरी माग्ने, अब कुरा गर्ने आफै कुरा गर्ने है त, माथिको उदाहरण जस्तै यो हामीले गर्ने। अब हामी चाहिँ भोलिको भिडियोमा चाहिँ छङ्बो, कोरियन छङ्बो, कोरियन जानकारीबाट जुन कि विरियो क्लोथिङ अब कपडा बारेमा चाहिँ हामी भोलि शब्दहरू जान्नेछौँ र त्यसको जानकारी पनि गर्नेछौँ। आजलाई यति नै। तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म नै हेर्नुभयो, खामसामनिदा, धन्यवाद। फेरि पनि अरू भिडियो हेर्न तपाईँ चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई पनि दबाउनुहोस्, सजिलैसँग तपाईँले अरू भिडियो पनि हेर्न सक्नुहुनेछ।
이렇게 끝났습니다.